निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी नेतृत्वको टोलीले आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन हस्तान्तरण गरेको हो। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा आयोगप्रति आभार व्यक्त गर्नुभयो। आयोगले गरेको कामलाई इतिहासले धेरै उच्च मूल्याङ्कन गर्ने प्रधानमन्त्री कार्कीले बताउनुभयो। गृहमन्त्री ओम प्रकाश अर्यालले सो कुराको जानकारी दिँदै हालैको निर्वाचनमा सुशासनको हिसाबले अहिलेसम्मकै सबैभन्दा राम्रो निर्वाचन भएको महसुस सरकारले गरेको पनि गृहमन्त्री अर्यालले बताउनुभयो।
निर्वाचन सुशासनको हिसाबले अहिलेसम्मकै सबभन्दा राम्रो निर्वाचन भएको कुरा हामीले महसुस गर्यौँ र प्रधानमन्त्रीज्यूले अहिलेको प्रमुख निर्वाचन आयुक्त र मान्य आयुक्तज्यूहरू लगायत निर्वाचन आयोगको समग्र टिमलाई एकदमै धेरै आभार प्रकट गर्नुभएको छ र यो इतिहासमा सुनौलो अक्षरले नाम लेखिनेछ। उहाँहरूले गरेको कामलाई चाहिँ इतिहासले धेरै उच्च मूल्याङ्कन गर्नेछ।
भेटका क्रममा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी, आयुक्तहरू डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जङ्गबहादुर राणा तथा आयोगका सचिव कृष्णबहादुर राउत लगायत उपस्थित हुनुहुन्थ्यो।